सरकारलाई दिएको समर्थन फिर्ता लिएको एक वर्ष नबित्दै नेतृत्वले सत्तामा जान चलखेल गरेको भन्दै राष्ट्रिय जनता पार्टी राजपामा असन्तुष्टि चुलिएको छ। महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरी संगठनलाई पुनरताजगीको प्रयास गर्नुको साटो अध्यक्ष मण्डलका सदस्यहरुले सरकारमा जान खुट्टा उचालेको आरोप पार्टीभित्रैबाट लाग्न थालेको छ।
संविधान संशोधन र तराई मधेसका मुद्दामा सरकारले उपेक्षा गरेको आरोपसहित गत फागुनमा राजपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। तर एक वर्ष नपुग्दै सत्तारूढ दल नेकपा र राजपा नेपालबीच राष्ट्रिय सभा निर्वाचनमा प्रदेश 2 मा तालमेल मात्र भएन, सभामुखको निर्वाचनमा सहकार्य समेत भएको छ। सभामुखमा नेकपालाई समर्थन गरेको राजपाले उपसभामुख पदको अपेक्षा गरेको छ। अध्यक्ष मण्डलका सदस्यहरू सरकारमा जान खुट्टा उचालेको भन्दै दोस्रो तहका नेताहरूले महन्त ठाकुरलाई भेटेरै धरातल नभुल्न समेत सचेत गराएका छन्।
जहिले पनि बाँडफाँड, हरेक कुरामा बाँडफाँड अनि अवसरको लागि चाहिँ दौडिराख्ने र यसरी लाग्न थाल्यो कि यो पार्टीलाई चाहिने एउटा टुलको रूपमा, हतियारको रूपमा आफ्नो स्वार्थपूर्तिको निमित्त चाहिँ उहाँहरू प्रयोग गर्ने प्रयास चाहिँ अनवरत रूपमा गरिराख्नु भएको छ। त्यसकारणले दोस्रो पन्थी जहिले पनि यस कुरालाई उठाएको छ। यी कुराहरू फोरममा छलफल हुनुपर्छ, राजनीतिक समितिमा, केन्द्रीय समितिमा, तर त्यस्तो हुन सकिरहेको छैन। जहिले पनि यो एजेन्डालाई बिसाउने प्रयास चाहिँ अध्यक्ष मण्डलबाट नै भएको हो। त्यसकारण मैले यो कुरा सुरुदेखि नै उठाइरहेको छु कि राजपा नेपाल एकल नेतृत्वमा अगाडि बढ्नुपर्छ, महाधिवेशन मार्फत कार्यकर्ताहरूले छानेको नेतृत्वमा अगाडि बढ्नुपर्छ। यो मात्रै निदान हो। यो अध्यक्ष मण्डलले बाँडफाँडको संस्कृति मात्रै ल्यायो।
खास गरी उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी सरकारबाट बाहिरसँगै नेकपा राजपा सम्बन्ध नजिकिएको हो। अहिले राजपाभित्र उपसभामुखमा कसलाई पठाउने र अध्यक्ष मण्डलका राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल झा र राजकिशोर यादव मध्ये को मन्त्री बन्ने भन्नेसम्मको रस्साकसी छ। राजपाले सत्ता बाहिर बस्न नसकेर नेकपासँग निकटता देखाएको तराई राजनीतिका जानकार बताउँछन्।
प्रदेश नम्बर 2 मा चारवटा सभा राष्ट्रिय सभा सदस्य मध्येमा दुईटा दुई दुईटा भागबन्डा गर्ने भनेको यो मूलत के हो भन्दाखेरि यो पार्टीहरूको स्थापना यो अधिकार सम्मान स्वाभिमान भन्दा पनि नि यो सत्ता गठजोड हो क्या, सत्ताका लागि हो। राजेन्द्र महतो लगायत पनि मन्त्री बन्न जाँदैछन् भनेको यिनीहरूको ब्याकग्राउन्ड पृष्ठभूमि पनि हामीले खोतल्नुपर्छ। पृष्ठभूमि कस्तो छ भन्दाखेरि राजनीतिलाई यिनीहरूले पेसा र व्यवसायको रूपमा लिए र यो कुरा तराई मधेसका उत्पीडित जातिवर्गले बुझ्नु पर्दछ। अब।
पदीय हानथापकै कारण 2 वर्षदेखि महाधिवेशन गर्न नसकेको राजपामा 6 जना नेताले चक्रिय प्रणालीमा पार्टी चलाइरहेका छन्। अझै पनि उनीहरूले सङ्गठन सुदृढीकरणलाई भन्दा सत्ता लिप्सालाई नै प्राथमिकतामा राखेको यही सङ्गठनका नेता कार्यकर्ताको आरोप छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ।